स्वागत छ सम्पूर्णलाई एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। आजको भिडियोमा हामी कक्षा 8 को पाठ 3 को अभ्यास समाधान गर्दैछौँ। आउनु सुरु गरौँ। तलका भनाइ ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। क जङ्क फुडमा सबै प्रकारका पौष्टिक तत्त्वहरू पाइन्छन्। बेठिक। कुपोषणबाट हुने रोग प्रायःजसो 5 वर्ष मुनिको बालबालिका तथा गर्भवतीमा बढी देखिन्छन्। ठिक। रक्त अल्पता भनेको दाँत र गिजासँग सम्बन्धित रोग हो। बेठिक। घाममा बस्दा रिकेट्स रोगबाट बच्न सकिन्छ। ठिक। हामीले सामान किन्नु वा सेवा लिनु अघि सोको मूल्य, परिमाण, गुणस्तर हेरेर मात्र किन्नुपर्छ। ठिक। अब दोस्रो प्रश्न छ, सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्। औलाको रङ सेता देखिनुको कुन रोगको लक्षण हो भन्दा रक्त अल्पता। र कुन भिटामिनको कमीले गर्दा रतन्त रोग लाग्छ भन्दा अप्सन ए भिटामिन ए। त्यसपछि अर्को प्रश्न छ, हामीले कस्ता खानेकुरा खानुपर्छ भन्दा सन्तुलित। र तलका मध्ये कुन सूक्ष्म पोषक तत्त्वको कमीले गर्दा हुने समस्या हो भन्दा रक्त अल्पता। तलका मध्ये कुन कुरामा उपभोक्ता सचेत हुनुपर्छ भन्दा आफै सक्रिय र चनाखो हुन। अब यो प्रश्न 3 नम्बरमा तलको प्रश्नको उत्तर लेख्नुहोस्। क कुपोषण भनेको के हो? कुपोषणका कुनै चारवटा लक्षण देखिनुहोस् भनेको छ। यहाँ धेरै नै लक्षणहरू देखेको छ। हाम्रो शरीरको लागि आवश्यक पौष्टिक तत्त्वको कमी भएर देखा पर्ने शारीरिक अवस्थालाई चाहिँ कुपोषण भनिन्छ। कुपोषणको चारवटा लक्षणहरू यस प्रकार छन्। 1, मनमा विभिन्न चिन्ताले अनुकूल हुनु, असामान्य रूपले शरीरको तापक्रम घट्नु, बढ्दा जाडो अनुभव हुनु, त्यसपछि गएर घाउ चोटपटक ठिक हुन धेरै समय लाग्नु, यौन उत्तेजना कम हुनु, घुँडा दुख्ने समस्या देखिनु, मुटु सम्बन्धी समस्या देखिनु, चिनी रोग बढ्नु र अल्छी बढ्ता अल्छी लाग्नु। त्यसपछि हामी 2 नम्बरमा अर्को ख नम्बरको प्रश्न रहेको छ, कुपोषणको रोकथाम र नियन्त्रणका उपायहरू उल्लेख गर्नुहोस्। कुपोषणको रोकथाम र नियन्त्रणका उपायहरू निम्न छन्। शिशुलाई 6 महिनासम्मको आमाको दुध मात्र खुवाउनुपर्छ, आयोडिनयुक्त नुनको प्रयोग गर्नुपर्छ। बालबालिकालाई सबै खोपको मात्रा समयमै पुरा गराउनुपर्छ। जुका अन्य सरुवा रोग समयमै उपचार गराउनुपर्छ। छोराछोरीमा कुनै भेदभाव गर्नुहुन्न, सरसफाइमा ध्यान दिनुपर्छ, खानपान सम्बन्धी ज्ञान हासिल गर्ने र सन्तुलित तथा नियमित भोजन गर्नुपर्छ। तपाईँको साथीलाई रतन्त रोगबाट बचाउन अपनाउनु पर्ने कुनै चारवटा उपाय सुझाउनुहोस् भनेको छ। मेरो साथीलाई रतन्त रोगबाट बचाउन कुनै चारवटा उपायहरू सुझाएको चाहिँ यस प्रकार छन्। हरियो सागपात, पहेँलो फलफुल नियमित रूपमा खानेकुरामा समावेश गर्ने, प्रायःजसो दही दुधको नियमित सेवन गर्ने, धेरै प्रकाश आउने ठाउँमा नबस्ने र भिटामिन ए युक्त खानेकुराको भोजन गर्ने। त्यसपछि उपभोक्ताले सामानको खरिद गर्दा ध्यान दिनुपर्ने चारवटा कुरा के हो भन्दा स्वास्थ्य र अन्य पक्षमा हानि नगर्ने खालका कुराहरू र सेवाप्रति सधैँ ध्यान दिने, खाद्य पदार्थमा औषधि प्रयोग हुने भएकाले सकभर त्यतातिर ध्यान दिने, सडेका खानेकुराहरू पनि हुन सक्ने भएकाले सचेत हुने र आफै सक्रिय र चनाखो बन्ने। त्यसपछि हामी अर्को प्रश्नमा गयौँ। प्रश्न नम्बर 9, खाद्य सुरक्षा भनेको के हो? यसका तत्त्वहरू संक्षिप्त रूपमा व्याख्या गर्नुहोस् भनेको छ। खाद्य सामग्रीको सहज र गुणस्तरीय पहुँच, उपलब्धता र उपयोगिताको अवस्थालाई खाद्य सुरक्षा भनिन्छ। यसका तत्त्वहरू यस प्रकार छन्। 1, खाद्य उपलब्धता। प्रत्येक नागरिकलाई आवश्यक खाद्य उपलब्धता उपलब्ध भएको अवस्था खाद्य उपलब्धता हो। स्वस्थ जीवनका लागि गुणस्तरीय र दीर्घकालीन रूपमा स्वास्थ्यकर खानेकुराको उपलब्ध हुन आवश्यक छ। खाद्यमा सहज पहुँच। व्यक्तिलाई भोकमरीबाट बचाउन खाद्यवस्तुको सहज पहुँच र उपलब्ध महत्त्वपूर्ण हुन्छ। नागरिकले शारीरिक र आर्थिक स्रोतमा पहुँच पाउँदा मात्र खाद्य सुरक्षा सुनिश्चित हुन्छ। खाद्य उपयोगिता। प्रत्येक व्यक्तिले पर्याप्त मात्रामा सन्तुलित खाद्यान्नको उपयोग गर्न पाउने हो भने राज्यले उपलब्ध खाद्यवस्तुको गुणस्तर मापन र कायम गर्न सक्नुपर्छ। खाद्य स्थिरता। जस्तोसुकै विवादको अवस्थामा पनि खाद्य पदार्थको अभाव नहुने स्थितिलाई खाद्य स्थिरता भनिन्छ। यसका लागि उत्पादन, भण्डार र वितरण प्रणालीमा चाहिँ जोड दिनुपर्छ। मोटोपना अस्वस्थ जीवनशैली र खानपानको परिणाम हो भन्ने कुरालाई प्रश्न पार्नुहोस्। शरीरमा बोसोको मात्रा बढ्न गई तौल बढेको अवस्थालाई मोटोपना हो। शरीरलाई चाहिनेभन्दा बढी खानेकुरा खाने तथा शारीरिक परिश्रम नगर्ने बानीले मोटोपना बढ्छ। आजभोलि मानिसहरूले शारीरिक परिश्रम नगर्ने र बढी जङ्क फुड र चिल्लो पदार्थ सेवन गर्ने गर्छन्, जसले शरीरमा अतिरिक्त क्यालोरी जम्मा हुन्छ। यसरी मोटोपना अस्वस्थ जीवनशैली र गलत खानपानकै कारण सिर्जना हुने समस्या हो। हस्त एजुकेसन ग्रुप एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। तपाईँ च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अल प्रेस गर्नुहोला।